कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुनेछ।
कसैले सोध्यो भने सोधेन भने
सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब?
हामीले त्यति यार पनि मैले जाठाले के फाइदा नसोध्नु।
कहाँ जाठा होइन नि त्यो मान्छे नै मिडिया हो नि त यार ज्ञानेन्द्र, के गर्ने र भन?
ल त्यही त्यही भन्नु, त्यही भन। त्यसको मिडियामा हामी गएर त्यसो हाइट बढाइदियो क्या दाइ, ठुलो कुरै छैन नि त्यसको।
कतिसम्म खत्तम मान्छे भन्ने कुरो त मलाई थाहा छ नि यार, मलाई थाहा छ यो मान्छे के हो, यो मान्छे को हो। हामी त लास्ट पुल। ए ज्ञानेन्द्र
भन न यार,
कहाँ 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 हो?
म त संसद दलको कार्यालयमा।
ए त्यो अनि यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्नु त यार, तातन साह्रो यार। हाम्रो यसो कमेडीको कुरा गरेर आउँछ कि मेरो पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सक्ने नै। अब त्यसमा धोका दियो भने दाइलाई चाहिँ मैले बल्ल अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ है मलाई।
त्यही भन्ने नि। ए तिमीले यो बारेमा त मैले बेबारे लास्ट पोल छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन,
अब के गर्ने गएन गइसक्यो यार, गएपछि भइगयो त।
अब के गर्नु त मैले? ल
किन अब केही नभन्नु, ज्ञानेन्द्रले भनेको कुरा सही हो भन्दै सकियो, अरू केही लामो कुरै छैन।
ल उसले भनेको कुरो सही हो भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे हो त्यतिखेर।
ए अँ।